एकान्तमा बन्द कोठामा गुम्सिएका मनका भावनाहरू, मनका पीडाहरू यो निलो आकाशलाई मैले सुनाउँदैछु। यसरी भनिरहँदा, यसरी सबैलाई सुनाइरहँदा उचित छ छैन त्यो त थाहा छैन, तर मन चाहिँ हलुका हुन्छ जस्तो लागेर भन्दैछु। यो एउटा मनको भ्रम, एउटा चिन्ता, एउटा आमाको बच्चाप्रतिको लागि माया भनौँ या स्नेह भनौँ, त्यो त थाहा छैन। तिमी हुर्किँदै जाँदा तिमी सँगसँगै मेरा रहर, मेरा बचपन पनि मैले तिमीसँगै देखेकी छु र मैले भोगेको जस्तै तिमीले पनि भोग्न नपरोस् जस्तो लागेको छ। किनभने तिमी पनि छोरी, म पनि कसैको छोरी। भनिन्छ नि, तिनै माया ममता जे गरेर हुर्काए पनि छोरी अरूकै हुन्छ भनेर। त्यसैले तिमीलाई यति सक्षम बनाउन चाहन्छु, यति सक्षम बनाउन चाहन्छु कि कसैले पनि तिमीलाई होच्याउने आँट नगरोस्, तुच्छ वचन लाउने आँट नगरोस्। तिमीलाई यति बलियो, यति दह्रो बनाउनु छ कि तिमीलाई कसैको भर पर्न नपरोस्। निडर निडर भएर यो संसारलाई तिमीले जित्ने कोसिस गर। मैले अहिले तिमीलाई जन्म दिएपछि आमाको माया के हो, बाउआमाले दिएको भरोसा साथ के हो भनेर तिमीसँगै मैले पनि बुझ्दैछु र आमा बाबाप्रतिको माया झन् बलियो भएको छ। म पनि कुनै घरको छोरी थिएँ, आमा बुवाले आँट दिनुभयो र यहाँसम्म पुगेको छु। तर यहाँसम्म पुर्याउनको लागि मेरो बा आमासँग सायद अहिले धन सम्पत्ति छैन, तर उहाँहरू खुसी हुनुहुन्छ कि उहाँकी छोरी यहाँसम्म पुगेकी छे भनेर। मलाई पनि तिमीलाई यसरी नै हात मेरो हरेक सकेसम्मको प्रयास गर्नेछु कि तिमी पनि म भन्दा अघि बढ, शिखरलाई चुम छोरी। तर ऊ जमानामा बाआमाले मेरो लागि गर्नुभएको सानो थिएन। दुनियाँको हेलाइ वचन सहेर पनि, आफूसँग नहुँदा पनि, नखाई पनि हामीलाई खुवाउनु पढाउनु भयो, राम्रै लालापाला दिनुभयो, स्कुलमा पढाउनु भयो। मैले यो भन्न खोजेकी होइन कि उहाँहरूले यति गरेर पनि अझै गर्नु भएन भनेर, किनभने यो नै हाम्रो लागि धेरै ठुलो धन हो, मेरो लागि धन हो। तर मान्छेहरूले चाहिँ यसलाई गरिबीको नाम दिन्छन्, केही गर्न सक्दैन भन्छन्। आज मान्छेहरूको त्यो कुरा सुन्दाखेरि भन्दाखेरि मलाई मेरो छोरीको याद आयो। यो पनि बढ्दैछ, हुर्किँदैछ, कतै म पनि गरिब भए पनि मेरो छोरी ठुलो भएपछि मेरो छोरीले पनि त्यही शब्द, त्यही तिरस्कार भोग्न नपरोस्। भनिन्छ नि, छोरीलाई दाइजो दिनुपर्छ, तर म यसको बिल्कुलै खिलाफ छु। किनभने म मेरी छोरीलाई दाइजो दिनुको सट्टा एउटा सानो घर बनाइदिन चाहन्छु।
किनभने मैले सुनेको छु कि छोरीहरूको कुनै घर हुँदैन, कुनै घर हुँदैन। यदि कसैले मेरो छोरीलाई बिहे गरेर लगेर मैले चाहिँ उसको लागि केही गर्न सकिनँ र अरूले चाहिँ मेरो छोरीलाई चाहिँ तैँले के गर्न सकिस् र, तेरो के छ र, म भइन भने तेरो के हुन्छ, तैँले तेरो माइतीले के गर्न सक्छन् र, म बिना तेरो केही हैसियतै छैन भन्ने जस्तो कुराहरू चाहिँ ननिकालोस् जस्तो लाग्छ। तिमीलाई मैले हुर्काउँदै जाँदाखेरि मेरो मनमा अनेक कुराहरू खेलिरहेको छ, अनेक कुरा। अनि यतिखेर सम्झिन्छु कति सङ्घर्ष गरेका थिए मेरा बा आमाले यहाँसम्म पुर्याउनको लागि, कति धेरै सङ्घर्ष। यदि यो सङ्घर्ष यहाँसम्म मलाई पुर्याउनको लागि नगरेको भए सायद मेरो बाबाआमा पनि धनी हुन्थे कि। हाम्रो इच्छा चाहना पुरा गर्दिन नलागी परेको भए, आफ्नो स्वार्थ हेरेर आफ्नो इच्छा चाहना पुरा गर्नतर्फ लागेको भए सायद मेरा बाबाआमा पनि धनी हुन्थे कि। तर कसैले बुझ्दैन, यो स्वार्थी संसार छ, कसैले बुझ्दैन। त्यसैले म मेरी छोरीलाई हुर्काउँदै जाँदाखेरि एउटा घर मेरो छोरीको लागि बनाइदिन्छु, जहाँ उसले खुल्ला आकाशमा खुल्ला पन्छी झैँ आफ्ना पङ्खहरू फरफराएर उड्न सकोस्, आफ्ना हरेक पाइला हरेक कदमहरू कसैको दबाब बिना उसले चाल्न सकोस्। म मेरी छोरीलाई राम्रो शिक्षा दिन सकौँ, म मेरी छोरीलाई